नमस्ते, hi, welcome back to my channel. आज हामीसँग 10वटा योमरी छ अनि हामीसँग यो बफको मासु छ। अब हामी यही 10वटा योमरी र अनि यो बफको झोलसँग खान गइरहेको छौँ। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसो भए सुरु गरौँ, let's start. योमरी। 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 भित्र चाकु नरवेलहरू राखेर योपालि हल्का झोलवाला छैन रहेछ। यसमा धेरै मिक्स गरेको बढी भएछ, चाकु कम भयो, नत्र झोलै झोल हुन्थ्यो चाकु। अनि यो अलिकति टोक्ने बित्तिकै सरर बग्यो। योपालि चाहिँ नि चाकु धेरै छैन। अर्को अझै तल बाँकी छ, त्यसमा चाहिँ हल्का झोल बनाउनुपर्छ। चाकुमा लिक्विडवाला चाहिँ भएन कि, पुरै जमे जस्तो भइदियो। ल। सब जमा।
यदि तपाईँले मेरो इन्स्टाग्रामहरू, टिकटकहरू फलो गर्नु भएको छैन, गर्नुहोला। त्यसमा मेरो डेली खाएकोहरू अनि त्यो भिडियो पिक्चरहरू भेट्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। तिनवटा बाँकी छ। आज योमरी मात्रै मुकबाङ गर्छु भनेर योमरी मात्रै 10वटा खाएको। खान सकेपछि एकछिनपछि भोज खानुपर्छ। आज योमरी पुन्नी हो, त्यही भएर आज नेवारहरू सबजना योमरी बनाएर खान्छ। त्यही भएर आज घरमा भोज पनि छ, यति त पुग्दैन, एकछिनपछि फेरि अरू खानुपर्छ। चपाउँदा चपाउँदा यहाँ यो दुख्न थाल्छ। चाकु धेरै नभएको भएर त्यो भएर यो यसरी खान सकेँ, नत्र यो सिँगै खान सकिँदैन। यो भित्र झोल छैन क्या, झोल भएको भए लास्टै पोल्छ। लास्ट भएको छ, यो खाएपछि खानुपर्छ, किनकि अलवेज लास्ट मासु भयो भने लास्टमा मासु खानुपर्छ। लास्टमा मासु खानेको मजा छुट्टै हुन्छ क्या। र यो मही यो पुच्छरबाट खायो भने यहाँ टोकिरह्यो भने यहाँबाट निस्किन सक्छ क्या। त्यही भएर जहिले पनि अगाडिबाट खानुपर्छ। अनि तातो भयो भने चाहिँ नि बिस्तारै खानुपर्छ, नत्र जिब्रो पोल्छ। फेरि चाकुले त खतरा पोल्छ नि। भिडियो मात्र हेरिदिने तपाईँ, खोइ त सब्सक्राइब। यदि तपाईँले यो सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि अरूहरूको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, अर्को पालि फेरि भेटौँला। त्यतिखेरसम्मको लागि बाई।